And welcome back. फेरि पनि न्यू डे न्यू ब्लगको साथमा तपाईँहरूको माझमा उपस्थिति भइसकेको छु। म मनिषा राई, मेरो तर्फबाट सबैजनालाई जय मसीह सेवा भन्न चाहन्छु। अनि मेरो मिनी ब्लगमा सबैजनालाई स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो गाइज, आज चाहिँ म न्यू भिडियोको साथ तपाईँहरूको माझ उपस्थिति भइसकेको छु। आज चाहिँ म बर्थडेमा जाँदैछु साथीहरू। हाम्रो चाहिँ यहाँनिर त गाउँमै बर्थडे हुँदैछ नि त भाइको, अनि त्यही भएर हामी चाहिँ बर्थडेमा जान आँटेको छौँ। अनि सो हेर्दै गर्नुहोला अनि बर्थडेको माहौल कस्तो हुँदैछ let's see, हेर्दै गर्नुहोला। म त्यहाँनिर तपाईँहरूलाई पुगेपछि देखाउने नै छु, हेर्दै गर्नुहोला साथीहरू। गाइज, हाम्रो भान्जी र मेरो देउरानी बहिनी चाहिँ फाइनली घर आइपुगिसक्नु भएको छ। हेलो हेलो, मेरो भिडियोमा स्वागत छ हजुरहरूलाई। खै हाम्रो भान्जी त अनि आमा मामा लजाएर यतिको चाहिँ लजाउनु पर्ने हुन्छ है गाइज, के गर्नु र। सो साथीहरू, अनि मैले चाहिँ मेरो भान्जी अनि बहिनीलाई स्वागत पनि गरिसकेँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ बर्थडेमा। अनि सो यहाँनिर चाहिँ बर्थडेमा बजाउनका लागि चाहिँ डेक लिनु आउनु हुँदैछ, त्यसैले हामी वेट गरिराखेका छौँ। अनि आएपछि हामी सँगै जानुपर्ने हुन्छ। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरू हेर्दै गर्नुहोला साथीहरू।
डेक लिन आएको नि, डेक लिन आएको।
हाँ? सो गाइज, यहाँनिर चाहिँ हाम्रो रोमन भाइ चाहिँ आइसक्नु भएको छ हाम्रो घरमा डेक लिनको लागि। तिमी मात्रै आएको? अब चाहिँ हामी डेक पनि लगेर जानुपर्ने हुन्छ। हाम्रो चखियाका जोडीहरू दुईजना पनि छन्। यहाँनिर आइसकेको छौँ, बर्थडेमा आइपुगिसकेको छौँ।
ए हमारा गाडीमा चाहिँ अहिले बल्ल।
सो तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हाम्रो खाना सब्जी बाँड्ने धमाधम भइरहेछ।
ठिक मात्रै लगाइदिनु है। तिम्रो होइन अब तपाईँको नुन खोर्सानी कहाँ छ? मनिषा भाउजू यहाँ छ उता। पानीहरू हेर्नु ल।
सुरु। सो गाइस, यहाँनिर चाहिँ हाम्रो गाइस हाम्रो चाहिँ बर्थडे यस्तो हुँदैछ महल।
डेक भन्किँदैन। एकछिन मार्नु अरे, त्यहाँ भिडियो बनाउँदैछ अरे, डिस्टर्ब हुन्छ।
हो त, हो त, भरे आउँछ नि फेरि उहाँको भ्लग, फेरि ए उहाँको भिडियो। अब त्यसो भए गर्दा हुन्छ।
निकाल्नु भयो नारायण दाजु, निकाल्नु भयो।
थुक्का नारायण दाईलाई म उयो
त्यहाँ त्यो चल्लाहरूलाई अलिकति उयो ब्रोइलर लगिदिनु न एकचोटि ल।
को चल्ला।
पर
हेलो, न्यू डे, फेरि पनि तपाईँहरूको माझ म उपस्थिति भइसकेको छु साथीहरू होइन।
त्यहाँको मर्छ आमा, त्यहाँ अट्दैन नै।
अनि मैले चाहिँ हिजो भिडियो मैले इन गरेकै थिइनँ। सो म चाहिँ हिजो बर्थडेमा गएको थिएँ। अनि साथीहरू त्यहाँ बर्थडेमा चाहिँ धेरै कुराहरू मैले देखाउनु पाइनँ किनभने अँध्यारो थियो। अनि त्यही भएर साथीहरू आज चाहिँ हामी फेरि पनि म नेक्स्ट दिन अनि नेक्स्ट बिहानी अनि फेरि पनि म भिडियो कन्टिन्यू गरिरहेको छु। आज चाहिँ हामी जाँदैछौँ बजार। अनि बजार चाहिँ हामी धेरैजना जाँदैछौँ। अनि यहाँनिर चाहिँ हामी वेट गरिराखेको छौँ गाडीको। अनि बजारको दिन चाहिँ हाम्रो गाडी आउँछ नि त गाइस होइन। अनि त्यही भएर हामी चाहिँ यहाँनिर बजार जानको लागि हामी चाहिँ वेट गरिराखेका छौँ। अनि हामी छौँ धेरैजना। हेलो अनु, welcome छ मेरो भिडियोमा। हेलो मनिषा, welcome मेरो भिडियोमा। हेलो जोएल।
सानोहरू चाहिँ हामीलाई फोटो खिचिदिनु न।
अनि हाम्रो यहाँनिर छ हाम्रो साइली बहिनी, अनि यहाँनिर चाहिँ छ हाम्रो कुखुरा। अनि सो गाइस, अनि आफ्नो आफ्नो माइती घर पनि लानुपर्ने हुन्छ, त्यही भएर यहाँनिर पुरा माइत घर लानको लागि चाहिँ यो तयार पारिरहेको छ। यहाँ हाम्रो मनोज दाई, यहाँनिर चाहिँ फोटो खिच्ने धमाधम कार्यक्रम भइरहेछ।
खोइ ग्यास ल्याएको भने ग्यास बनाउन जानु पर्छ फेरि।
अनि सो क्यामराम्यान चाहिँ यता हुनुहुन्छ। अनि त्यही हो साथीहरू, आजको दिन यसरी नै बित्नेछ। आज कसरी बित्छ सो हेर्दै गर्नुहोला साथीहरू होइन। अहिले चाहिँ घाम लागिराखेको छ। आजको मौसम त भन्नै पर्दैन, यति गर्मी छ नि साथीहरू, यति गर्मी छ, गर्मी आमामामा। ओ भर्खर 8 बजी भइराखेको छ साथीहरू बिहानको, यत्रो घाम लागिराखेको छ। तर पनि हामी चाहिँ यहाँनिर वेट गरेर बसिरहेको छौँ गाडीको। साथीहरू तपाईँहरू हेर्दै गर्नुहोला है त। गाइस, हामी चाहिँ गयौँ फाइनली भर्खरै
होइन, यो ठाउँको नाम भन्नु न यो।
नगर्नु न, 2 घन्टा वेट गरेर चाहिँ हामी चाहिँ गाडीमा गयौँ।
होइन, खकीपुङ डाँडा
थुप्रैजना छौँ यता होइन गाइस।
साँच्चीकै बुहारीलाई मन पराएर तिमी नै परमेश्वर हो भनेर देखेर जान्छ अनि अहिले त होइन
सो
होइन, खकीपुङ डाँडादेखि यता यो ठाउँको नाम भन्नु।
अरे।
सबैजनालाई मेरो भिडियोमा welcome छ गाइस। खै ल ल भनिदिने दाजु, यता हेर्नु न तपाईँ।
दाजु कान्छा दाइ यता हेर्नु न।
हजुर ल ल निक्ल्यो। ल अब यसो गरौँ, हाम्रो धनबहादुरको
अनि यहाँ हाम्रो बुवाहरू हुनुहुन्छ। अनि हेलो भन भाइ, यता
यसो भन्नु न, धनबहादुरको
हेलो भन।
ए हिजो बाइकमा बोलाएको रहेछ।
ए कालै निस्केछ यार,
हजुर बाइकमा बोलाएको रहेछ।
गाह्रो छ नि हौ गाई, हामी त यसरी जानुपर्छ।
ठुलो बगान अगाडि हामी आइपुग्न आँट्यौँ भन्नु न।
हामी हेर्दै गर्नु होला, अब गाह्रो छ, पक्रिनुपर्छ,
मेरो झोला हाम फाल्दैन।
यहाँ चाहिँ अलिक अप्ठ्यारो छ।
दाजु
यहाँ टाँग्रो छ क्या बाटो।
अब चाहिँ ढुङ्गा के ढुङ्गा ढुङ्गा जतिले हान्यो भने मरिहाल्छ
अप्ठ्यारो छ साथीहरू होइन।
झोला हाम फाल्छ है।
ए म पक्रिछु, कहीँ भाग्दैन हामी, कहीँ भाग्दैन, नछुट्दै बस न, म छु त यहाँ।
फोन ताने फेरि फुट्छ फुट्छ ताने।
बजार जानु भएको तपाईँहरू?
हजुर हामी बजार गएको, तर
ल हामी चाहिँ यताबाट जान्छौँ गाई।
अब यसो गर, जो कम्मरमा एउटा दोरी बाँध सँगसँगै हिँड।
बाटो त आमा कोला पो रोपिसकेको छ त यहाँ त है।
अन्त यो ठाउँमा
ऊ त्यसलाई
हामी विकास त गर्नु खोज्छौँ, तर कोला रोप्दा पनि बाँदरले खाइदिइहाल्छ होइन, देख्न पाइँदैन भनेर लगाइदिउँ न।
हौ मेरो भेसियो त बिजोग भयो त। यो मोटीले थिचेपछि सबै खोज्छ
खाइहाल्छ।
खै देखिँदैन त रहेछ।
ज्यान पनि थोरै भए पो हुन्छ त गाइज भन यसरी हिँड।
पक्रिनु नछोड।
यहाँदेखि यस्तो ब्रेक लगाउँछ।
धनबहादुर कोला खेती गर्नु त मन छ नि, के गर्नु गाई, बाँदरले नै यी सबै सघाइदिन्छ, तर पनि हामी
अलिक जवानहरू मैले पालेको छुइनँ र पनि ल्याउँछु म।
तर हामी चाहिँ आँट चाहिँ
हार्दैनौँ, जे भए पनि हामी रोप्छौँ होइन दाजु?
म त यहाँ दाजुलाई भगेर बसिरहेको
यहाँ बस्नुहुन्छ। सो गाइस हेर्न सक्नुहुन्छ है।
जति नै त्यसले खाए पनि हामी तर रोप्नु छोड्दैनौँ न भन्नु न।
हो तपाईँले
बाजेले मलाई हिजो तासमा मैले पेलेको, आज जिउले पेल्नु भएको मलाई।
अब पालो तिर्नु परेन हामी।
जेठीमा है भन्दैछु।
हजुर ल ल हामी राम्रो गर्दैछौँ।
तलतिर चिसङ खोला पनि निकालिदिनु
अनि मजाले बोल्नु है।
रिस उठ्दो सिम्बल चाहिँ चिउला फेरिसक्यो।
चिउला फेरिसक्यो भन्नु होइन, चिउला फेर हो, चिउला फेर।
अब भ्लग चिउला
अनि हाम्रो के अरे यहाँ जग्गा
जीवन दाइले सङ्घर्ष गर्नुभएको कोला पनि निस्किँदैछ।
धेरै नै उहाँले सङ्घर्ष गर्नुभएको, तर अहिलेसम्म उसको सङ्घर्ष गरेको फल चाहिँ खानु पाउनु
ए के रे के
अब जाँखा चिन गर्नु है,
भएको छैन भन्नु।
अहिलेसम्म सङ्घर्ष गरेको हजुर।
तलदेखि
सो गाइस हामी चाहिँ त्यो बाटो जानुपर्ने है, गर्नु होला गाइस।
उता हेर कान्छी सङ्केत उता।
अब चाहिँ हामी
ल ल टर्निङ मोडमा पुग्यो, मोडमा पुग्यो, अब मोड कटिसक्यो भन्नु न।
यहाँ अप्ठ्यारो छ भिडियो लिन पनि होइन। बाट अलिकति खिचेको
गाडीमा त हुन्छ
हेर्नुहोस् गाइस,
मेरो चप्पल नै बिजोग भइसक्यो।
होइन, दिइराखेको छु।
तपाईँको चप्पल कसले नि लाँदैन भाउजू।
छिटो बोल न, बोल न।
बोल्दैछु अब भ्लगमा भ्लग हो।
अब यो कुचो निकालेर
निकै अप्ठ्यारो गरेर बस्नुपर्छ है गाइस।
धनी चाहिँ को हो?
मोबाइलको धनी चाहिँ यहाँ
यहाँ हाम्रो पहाडको बाटो यस्तो छ।
पहाडको बाटो यस्तै छ हाम्रो, हेर्नुहोस् डाँडा काँडा।
सानो त नजरी हुँदैन नि सानो त नजरी कहाँ हुन्छ?
अनि आफै चाहिने मिलाउनु खोज्छ।
हामी यता तल चाहिँ चिसाङ खोला छ है गाइस, हेर्नुहोस् है हाम्रो चिसाङ खोला।
अब चिसङ खोला झर्नै लाग्यो भन्नु।
अब बर्खा लाग्नु आँटिसक्यो, गर्मी महिना आइसक्यो होइन दाजु?
हजुर
गर्मी महिना आउनु आइसक्यो है। अब खोला पानी पर्छ, बोल्न आउँदैन मलाई त।
हल्का
चिसाङ खोला हेर्नुहोस्।
हल्का गर्मीको अवस्था भन्नु, पसिनाहरू पसिना अलिअलि आउँदैछ गाडीमा भए पनि गाई पनि हुँदैन, बाँस गाडी मात्रै छ होइन।
अब यहाँ केही उयो हुँदैन, यही केही उब्जनी हुँदैन, बाँसघारी चाहिँ छ यहाँ हेर्नुहोस् है। यता त
गाइस हामी चाहिँ यहाँनिर भिडियो
भाँडा माझ्नेलाई भनेको यो चाहिँ
भनेको
सो गाइस पहाडको गाडीमा चढ्नु बेग्लै मजा। बाट फेरि पनि घरतिर लाग्यौँ गाइस होइन। अनि यहाँनिर रमाइलो हुँदैछ, अलिअलि रमाइलो गर्नु हुँदैछ। पहाडमा चढ्नुको मजा नै बेग्लै छ साथीहरू होइन। रमाइलो यतिको हुनै पर्यो गाइस। हामी चाहिँ यहाँनिर खोलामा आइपुग्यौँ साथीहरू, जाँदैछौँ पहाडतिर लाग्दैछौँ चिसो चिसो मौसमतिर, तराईको हावाले।
मजा भयो। अगाडि त म पछाडि थिचेर मार्न आँटेको छ, अनि पो पछाडि मजा भयो भन्दो रहेछ।
सबजना हामी जाँदैछौँ गाइस।
अन्त फेरि यत्रो मोटी मोटीले
अलिक साह्रो गाउनु न, अलिक साह्रो।
ओइ
के माया लाउँछौ एकान्छी
यो साथीहरूले त यहाँ माथि सोल्टिनी देखेर मात्र गीत गाएको होला हो।
ओ सोल्टिनी उता छ मामा, उपर गोठला गर्दैछ।
माया
ओ
है।